सभामुख महोदय, आज देशमा समग्र अर्थतन्त्रले जुन विकासको गति लिनुपर्ने हो, यो विकासको गतिमा एउटा ठुलो ग्याप रहेको महसुस भएको छ। हामी जबसम्म उद्यमशीलता विकासको ठोस योजना, मानव संसाधन विकासको ठोस योजना, उत्पादनका साधन र उत्पादक शक्तिको बीचमा उत्पादनशील सम्बन्धको ठोस योजना अनि समग्र करिब 20 लाख हेक्टर जमिन जो अहिले देशमा बाँझो छ त्यसमा कृषिको व्यवसायीकरण, आधुनिकीकरण र यान्त्रिकरण सँगसँगै समग्र सिँचाइको प्रबन्ध नगरेसम्म हामी देशको अर्थतन्त्रमा कृषि क्षेत्रमा आज आधारित भएको करिब 67% नागरिकहरू र करिब 24 देखि 30 को आसपासमा रहेको कृषि क्षेत्रको विभिन्न ढङ्गको योगदानलाई हामीले अगाडि ल्याउन सक्दैनौँ। आयात प्रतिस्थापन र निर्यात प्रवर्धनको हाम्रो सोच छ, तर यो सोचलाई व्यवहारमा अनुवाद गर्नको लागि हामीले बल्कमा प्रोडक्सन, लो कस्ट प्रोडक्सन र क्वालिटी प्रोडक्सन नगरिकन हामीले देशको अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाउन सक्दैनौँ, हाम्रा उत्पादनहरू प्रतिस्पर्धी हुन सक्दैनन्। त्यसो भएको हुनाले यो विद्यमान बजेटले एकातर्फ यी चिजहरूलाई ध्यान दिन सकेको छैन। हिजो अर्थमन्त्रीज्यूले गरिबका सँग जोडिएका यावत कुराहरू यथावत छन् भन्नुभएको छ। यथावत छन् भन्नुको अर्थ इम्फासिस दिन उहाँले सक्नु भएको छैन। जबसम्म इम्फासिस दिँदैन त्यो ग्यापलाई हामीले मिटिगेसन गर्न सक्दैनौँ सभा महोदय। त्यसो भएको हुनाले आज देशले आयात प्रतिस्थापन गर्नको लागि ठोस ढङ्गको कार्ययोजना अघि सार्न सकेको छैन। त्यस्तै हामीले उत्पादक शक्ति र उत्पादन सम्बन्धको बीचमा हामीले प्रोग्रेसिभ सम्बन्धलाई स्थापना गर्न सकेका छैनौँ र समग्रमा देशको सम्पूर्ण पूर्वाधारहरू उत्पादन मैत्री बनाउन सकेको छैन। यस अर्थमा हामीले मध्यम वर्गलाई विस्तार गर्ने भनेर मध्यम वर्गको पनि ढाड सेक्ने र आधारभूत वर्गलाई